परदेशीलाई केहीको चिन्ता हुँदैन, केही सोच्नै भ्याउँदैन, सोच्न उसँग समय नै हुँदैन। यदि सोच्न समय पाइहाल्यो भने पनि गाउँ, घर, परिवार, साथी सङ्गी भन्दा अरू केही सोच्नै सक्दैन। तर के गर्नु, त्यो पनि उसले सोच्ने समय नै पाउँदैन। परदेशीलाई चिन्ता केही चिजको हुँदैन। बस 12 घन्टा 14 घन्टा ड्युटीको चिन्ता गर्छ। कहिले सकिएला 12 घन्टा भन्दा भन्दै 12 घन्टा बिताउँछ। ड्युटी सकेर रुमसम्म आउन 1 घन्टा, त्यति बेला पनि आज के पकाएर खाने भन्ने चिन्ताले सताउँछ परदेशीलाई। घरमा के भइरहेको छ होला भनेर त्यही चिन्ताले सताउँछ परदेशीलाई। रुममा आउँछ, खाना बनाउँछ, खान्छ, लुगा धुन्छ, भाँडा माझ्छ, सरसफाइ गर्छ। 2-3 घन्टा बितेको पत्तै हुँदैन उसलाई। फेरि बेलुकी ड्युटीमा खाना लैजानु छ उसलाई। हतार हतार टिफिनमा खाना पोको पार्छ। कोठामा के खाने भन्दा पनि बेलुकी टिफिनमा के लैजाने भन्ने चिन्ता हुन्छ उसलाई। त्यही माथि छोराछोरी, श्रीमती, बुढाबुढी बाआमाको चिन्ता। अब त काम सकियो, घरमा कुरा गर्न पर्यो भन्ने सोच्छ। त्यही बेला नेटले काम गर्दैन, त्यसै चिन्ता। बल्ल तल्ल घरमा कुरा गर्छ। घडी हेर्छ, 11 बज्यो। त्यहाँ पनि चिन्ता। अब त सुत्नुपर्छ, नत्र बेलुकी 4 बजे उठ्न सकिँदैन भन्ने चिन्ता। परिवारसँग धित मरुन्जेल बोल्न नपाउने, आरामले ढुक्कसँग सुत्न नपाउने चिन्ता। 4 बज्छ, मोबाइलको अलार्मले उठ उठ भन्छ। टिफिन झोलामा हाल्न थाल्छ, हतार हतार कपडा लगाउन थाल्छ। बसले छोडेर जान्छ कि भन्ने चिन्ता। बसले छोडिहाल्यो भने पनि कम्पनीले डबल स्यालेरी काट्छ कि भन्ने चिन्ता। चिन्तै चिन्ता, मात्र काम र कम्पनीकै मात्र चिन्ता। घरको चिन्ता गर्नै भ्याउँदैन परदेशीले। यदि घरको बारेमा चिन्ता गर्न समय पायो भने पनि छाती चर्किन्छ परदेशीको। पत्तै नपाई आँसु बर्सिन्छ परदेशीको, मुटु धड्किन्छ परदेशीको। तर पनि कहिलेकाहीँ निष्ठुरी भएछ भन्ने शब्द सुन्दा आफैले आफूलाई धिक्कार छ परदेशीले। दिनकै 16 देखि 18 घन्टा खट्छ परदेशीले। एक दिन दुई दिन गर्दा गर्दै महिना बिताउँछ, तलब आउँछ, अनि फेरि त्यो तलबले कुन चाहिँ साउको मुख बुझो लगाउने भनेर सोध्छ परदेशीले। घरको खर्च कसरी टार्ने भनेर चिन्ता गर्छ परदेशीले। के गर्नु, समय टन्नै छ, तर त्यो पल पलको समय काम र कम्पनीले खिचेको छ, परिबन्धले थिचेको छ। कति बेला खाने, कति बेला सुत्ने, कति बेला उठ्ने, कति बेला ड्युटी जाने, कति बेलासम्म ड्युटी गर्ने, कति बेला फर्कने, के पठाउने, के पकाउने, के खाने, यही दैनिकीले व्यस्त बनाइदिन्छ परदेशीलाई। समयले सबै पीडा जति खनाइदिन्छ परदेशीलाई। हो, परदेशीलाई केहीको चिन्ता हुँदैन, बस उसलाई काम र कम्पनीको चिन्ता हुन्छ। उसलाई केही चिजको परवाह हुँदैन, मात्र मेरो पैसा काटिन्छ कि भन्ने चिन्ता हुन्छ। उसलाई त साउको ऋण कसरी तिर्ने होला भन्ने चिन्ताले सताउँछ। उसलाई बिरामी भएको परवाह हुँदैन, उसलाई आफ्नो चिन्ता हुँदैन। तर घरमा छोराछोरी, श्रीमती, बुबा आमा बिरामी हुँदा उसलाई चिन्ता हुन्छ। उसलाई आफू भोको हुँदा चिन्ता हुँदैन, घरमा खाना खाए कि खाएन भन्ने चिन्ता हुन्छ। हो, परदेशीलाई अरू केहीको चिन्ता हुँदैन, उसलाई काम र कम्पनीको चिन्ता हुन्छ। साथीहरू, तपाईलाई यो परदेशीको कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पर्यो भने लाइक गरिदिनुस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्।